वीरमानका दिन फर्किए। कुनै गाउँमा एउटा किसान थियो। उसको नाम वीरमान थियो। वीरमानको आफ्नै वन थियो। वनबाट वीरमानलाई धेरै कुराको फाइदा भएको थियो। आफ्नै वनको घाँसपात खुवाएर उसले गाई, भैँसी र बाख्रा पालेको थियो। घरमा दुध दहीको खाँचो थिएन। दुध पिउन र खसी बोका बेचेर उसले दुध, घिउ र खसी बोका बेचेर उसले राम्रै आम्दानी गरेको थियो। गाईबस्तुको मलले खेतबारीमा उत्पादन राम्रो हुन्थ्यो। वीरमानलाई काठ दाउराको खाँचो थिएन। वीरमानको घर वरिपरिको वातावरण पनि स्वच्छ र रमाइलो नै थियो। यस किसिमले वीरमानको घरमा कुनै कुराको अभाव पनि थिएन। एक दिन कृष्णबहादुरले वीरमानलाई वनका रुख बेच्न उक्सायो। वीरमानले कृष्णबहादुरको कुरा मान्यो। उसले वनका रुख काटेर बेच्न थाल्यो। केही दिनमै वीरमानको हरियो वन नाङ्गो भयो। वर्षायाममा पानी पर्यो र वीरमानको घर छेउमा ठुलो पहिरो गयो। पहिरोले वस्तुभाउ सहितको गोठ र खेतबारी समेत बगायो। वीरमानको घरै पनि पहिरोमा पर्ला जस्तो भयो। वीरमानलाई दुःखै दुःखले सतायो। दुःखमा वीरमान धेरै दिन पिरोलियो। धेरै दिनको दुःखपछि वीरमानलाई आफूले गरेको गल्ती थाहा भयो। वन फडानीका कारण आफूलाई यस्तो विपत्ति आएको उसले महसुस गर्यो। उसले पहिरो गएको ठाउँमा फेरि बिरुवा रोप्न सुरु गर्यो। वीरमानले बिरुवामा पानी मल हाल्यो। बिरुवा पनि हुर्कँदै गए। पाखो जमिन हरियो देखिन थाल्यो। बुच्चा रोकिँदै गयो। पहिरोको डर भएन। घाँस पलाउन थालेपछि वीरमानले फेरि बाख्रा पाठा पाल्न थाल्यो। बाख्रा पाठाबाट भएको आम्दानीले गाई किनेर पाल्यो। त्यसपछि भैँसी किन्यो र वीरमानको गोठ फेरि भरियो। बाली पहिले जस्तै लहलह हुन थाल्यो। 9-10 वर्षमै वीरमानका दिन फर्किए।